क्रममा जोड, सुशासन, रोजगारी र गरिबी निवारण साथै लक्षित समूह विकास कार्यक्रम। अब म यिनै उद्देश्य तथा प्राथमिकताका आधार रही तयार गरिएको आर्थिक वर्ष 2075-76 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। गाउँपालिका स्तरीय योजनामा विषयगत सीमा अन्तर्गत आर्थिक विकास अन्तर्गत पर्ने कृषि, पशु, उद्योग, पर्यटन र सहकारीको क्षेत्रको लागि रु 1,64,580 मात्र विनियोजन गरेको छु। सामाजिक विकास अन्तर्गत पर्ने शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, सांस्कृतिक प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण तथा अन्य गरी रु 98,30,520 रुपियाँ मात्र विनियोजन गरेको छु। पूर्वाधार विकास अन्तर्गत पर्ने सडक, सिँचाइ, भवन तथा सहकारी विकास, ऊर्जा र विद्युतका लागि रु 3,51,09,000 मात्र विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकास अन्तर्गत रु 35,10,900 मात्र विनियोजन गरेको छु भने समपूरक कोष र पुँजीगत अनुसन्धान तथा परामर्शका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। यस गाउँपालिकाका विभिन्न वडाहरूलाई विषयगत क्षेत्र सीमा निर्धारण गरी वडागत विकास निर्धारण निर्माण योजनाहरूलाई रु 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। वडागत बजेटमध्ये आर्थिक विकास अन्तर्गत पर्ने कृषि, पशु, उद्योग, पर्यटन र सहकारीका लागि रु 27,70,000 मात्र विनियोजन गरेको छु। सामाजिक विकास अन्तर्गत पर्ने शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, सांस्कृतिक प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अन्य गरी रु 27,50,000 मात्र विनियोजन गरेको छु। पूर्वाधार विकास अन्तर्गत पर्ने सडक, सिँचाइ, भवन तथा सहकारी विकास, ऊर्जा र विद्युतको लागि रु 94,80,000 विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब म बजेटको विनियोजन र स्रोतको व्यवस्था सम्बन्धी योजना प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2076-77 को लागि कुल रु 26,67,96,000 मात्रको अनुमानित बजेट प्रस्तावित गरेको छु। जस मध्ये चालु खर्चतर्फ रु 5 करोड 33 लाख मात्र विनियोजन गरेको छु। जसमध्ये तलब भत्ता लगायत कार्यालयको प्रशासनिक खर्च र वडा कार्यालयको समेत गरी चालु प्राकृतिकका खर्चका लागि रु 4 करोड 50 लाख 92 हजार र विभिन्न कार्यालयहरूका लागि रु 82,08,000 मात्र विनियोजन गरेको छु। पुँजीगत खर्चतर्फ रु 7 करोड 35 लाख 15 हजार र विषयगत शाखाका राष्ट्र सेवा कर्मचारी र शिक्षक शिक्षिकाहरूको तलब भत्ता र अन्य विभिन्न कार्यक्रमहरूको लागि सङ्घीय सरकारबाट प्राप्त सशर्त अनुदान कार्यक्रमतर्फ रु 12 करोड 30 लाख प्रस्ताव गरेको छु। आर्थिक वर्ष 2076-77 का लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व र राजस्व बाँडफाँडबाट रु 25,15,000, केन्द्रीय सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानबाट रु 7 करोड 15 लाख, प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदानबाट रु 96,81,000, सङ्घीय सरकारबाट प्राप्त राजस्व बाँडफाँड अन्तर्गत रु 5 करोड 28 लाख र सङ्घीय सरकारबाट प्राप्त विषयगत सशर्त अनुदान रु 12 करोड 30 लाख अनुमान गरिएको छ। राजस्व बाँडफाँडबाट प्राप्त बजेटलाई चालु खर्चमा मात्र समावेश गरिएको छ। उल्लेखित आय व्यय बाहेक सामाजिक सुरक्षा भत्ता बापत नेपाल सरकारबाट अनुदान प्राप्त हुने र सोही कार्यक्रममा खर्च हुने अनुमान गरिएको छ। सङ्घीय सरकारबाट प्राप्त हुने प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान, स्थानीय साझेदारी विकास कार्यक्रम, निर्वाचन क्षेत्र विकास कार्यक्रम, गरिबसँग विशेष अनुदान अन्तर्गत सामुदायिक विकास कार्यक्रमका लागि प्राप्त हुने अनुदान, हेल्भिटास बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गतको अनुदान रकमको अख्तियारी प्राप्त भए पश्चात खर्च गरिनेछ। अन्य सङ्घ संस्थाबाट प्राप्त योजना तथा बजेट रकमको अख्तियारी प्राप्त भए पश्चात खर्च गरिनेछ। अन्त्यमा यसरी बजेट तयार गर्दा आवश्यक सहयोग गर्नुहुने राजस्व परामर्श समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, राजनैतिक दलका पदाधिकारीहरू, शिक्षक, बुद्धिजीवी, समाजसेवी र सम्पूर्ण कर्मचारी वृन्दलाई म हार्दिक धन्यवाद दिँदै कार्यान्वयनका चरणमा आइपर्ने विविध खालका समस्याहरू समाधानका लागि समेत उत्तिकै साथ सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।